नमस्कार यहाँहरू सबैजनालाई, फेरि पनि हजुरहरूको आफ्नै हाजिनिस दाई। आज पनि मैले चाहिँ तपाईँहरू सामु चाहिँ हाम्रो दाँत किराले त खान्छ, तर किराले खाँदा चाहिँ कुन कुन फ्याक्टर मेन चाहिन्छ जसले गर्दा चाहिँ हाम्रो दाँतमा क्याभिटी हुन्छ। यसमा चाहिँ मुख्य गरेर चाहिँ चार भागमा चारवटा फ्याक्टर हुन्छ होइन। एउटा भनेको चाहिँ दाँत होइन, अर्को भनेको चाहिँ हाम्रो फुड, अर्को भनेको चाहिँ हाम्रो ब्याक्टेरियाहरू पनि चाहियो त्यसमा, र अर्को अन्तिममा भने चाहिँ समय, टाइम। यो चारवटा फ्याक्टर मिल्यो भने चाहिँ हाम्रो दाँतमा चाहिँ किरा लाग्ने हो। सर्वप्रथम भने दाँतको बारेमा कुरा गर्न चाहेँ म अलिकति। दाँत भन्दाखेरि चाहिँ तपाईँ हामी सबैकै दाँत चाहिँ एकदम बलियो हुन्छ भन्ने छैन, कसैको चाहिँ दाँत अलिकति कमजोर पनि हुन सक्छ। यसमा चाहिँ कस्तो हुन्छ भने हाम्रो चाहिँ टुथ ससेप्टिबिलिटी भन्छौँ होइन, अलिकति मान्छेको हेरिडिटी पनि हुनसक्छ, दाँत अलिकति उयो सफ्ट पनि हुन्छ, त्यसले गर्दा चाहिँ त्यो ठाउँमा चाहिँ अलिकति धेरै किरा लाग्ने सक्छ। अर्को कुरा चाहिँ टुथ ससेप्टिबिलिटीमा चाहिँ के आउँछ भने चाहिँ तपाईँको चाहिँ कुनै ठाउँमा चाहिँ तपाईँको चाहिँ अलिकति अप्ठ्यारो होइन, ब्रस गर्दाखेरि राम्रो नभेट्ने त्यस्तो ठाउँ, कुनै ठाउँमा चाहिँ हाम्रो चाहिँ दाँतहरूमा चाहिँ हाम्रो दाँत चाहिँ फ्ल्याट हुँदैन होइन, पिट्स अनि फिसर्सहरू भन्छौँ। कुनै ठाउँ अलिकति गहिरो छ भने त्यो ठाउँमा पनि अलिकति खानेकुराहरू धेरै अड्किने होइन, अलिकति दाँतहरू खप्टेको छ भने त्यो ठाउँमा अलिकति सफा गर्नु अलिक असहज हुन्छ। अर्को भनेको चाहिँ कुनै ठाउँमा चाहिँ हाम्रो कुनाहरूमा चाहिँ धेरै खानेकुरा अड्किने, त्यस्तै गर्दा चाहिँ त्यो दाँत त्यो ठाउँमा चाहिँ एकदम किरा लाग्ने एकदमै धेरै सम्भावना हुन्छ। र अर्को भनेको चाहिँ हाम्रो खानेकुरा, खानेकुरा भन्दा मात्र जुनै पनि खानेकुराले होइन, अलिकति हाई सुगरी है, तपाईँको चिनीको गुलियो अलिकति धेरै हुने, कुनै अलिकति अब खानेकुराहरू खाँदाखेरि एकदम स्टिकी नेचरको हुन्छ नि, त्यस्तो अब धेरै खाने दाँतमा अड्केर बस्यो हो, त्यस्तोले पनि हुन सक्छ। अनि अर्को तेस्रो फ्याक्टर भनेको चाहिँ ब्याक्टेरिया। ब्याक्टेरिया भन्दाखेरि चाहिँ हाम्रो मुखमा चाहिँ धेरै प्रकारको ब्याक्टेरिया हुन्छ होइन, अब कुनै राम्रो कुनै नराम्रो हुन्छ होइन। अनि जुन चाहिँ हाम्रो मुखमा रोग उठाउँछ, जुन चाहिँ अब गिजाको रोग प्लस अब हाम्रो दाँतमा किरा लाग्ने त्यो पनि एउटा रोगै हो। त्यसमा चाहिँ गिजाको रोग गराउने ब्याक्टेरिया अलिक अर्कै खालको हुन्छ भने दाँतमा किरा लाग्ने ब्याक्टेरिया भनेको चाहिँ दुईटा मेन प्रकारको हुन्छ। एउटा भनेको चाहिँ स्ट्रेप्टोकोकस म्युटन्स भन्ने हुन्छ, अनि अर्को चाहिँ ल्याक्टोबासिलस, दुई खाले ब्याक्टेरिया हुन्छ। र अर्को अन्तिममा भयो समय। अब त्यो कस्तो हुन्छ नि, यो जुन चाहिँ तिनवटा कुराहरू मैले भने, दाँत, खानेकुरा अनि ब्याक्टेरिया। विशेष गरी हाम्रो दाँतमा चाहिँ त्यो खानेकुरा र ब्याक्टेरिया चाहिँ धेरै लामोसम्म चाहिँ अड्केर बस्यो भने चाहिँ त्यो वरिपरि चाहिँ त्यहाँदेखि चाहिँ त्यो ब्याक्टेरिया त्यो खानेकुरा कुहिने होइन, त्यहाँ ब्याक्टेरिया झन् त्यहाँनिर चाहिँ एकदम ग्रो हुने। त्यस्तै गर्दा चाहिँ जति लामो समय हाम्रो मुखमा चाहिँ त्यो खानेकुरा र ब्याक्टेरिया बस्यो त्यति नै त्यो हाम्रो दाँतलाई ड्यामेज गर्दै जान्छ। सुरुमा मैले गएको मेरो भिडियोमा भनेको थिएँ, हाम्रो दाँत डिमिनरलाइजेसनबाट सुन्नुहुन्छ भने त्यहाँदेखि चाहिँ त्यही खानेकुरा ब्याक्टेरिया त्यहाँ धेरै बसेर चाहिँ हामीले खानेकुरा खाइबसेको हुन्छ नि, जस्तो सुगर प्रोडक्टहरू उनले झन् ब्याक्टेरिया बढाउँदै जान्छ हो। त्यसरी चाहिँ झन् त्यो हाम्रो दाँतमा चाहिँ भित्र भासिँदै गएर इनामेल केरिजदेखि लिएर डेन्टिन, पल्प ड्यामेज, त्यहाँदेखि अन्तिममा एब्सेससम्म हुनसक्छ है। त्यसले गर्दा हामीले जति पनि तपाईँहरू आउँदाखेरि चाहिँ हामीले भन्छौँ नि, तपाईँले बिहान बेलुका दाँत माझ्नुहोस् होइन, दाँतको बिच बिचमा सफा गर्नुहोस्। त्यो चाहिँ किन भने चाहिँ दाँत त छँदैछ नि त त्यहाँ, तर त्यसमा चाहिँ हामीले चाहिँ खानेकुरा र ब्याक्टेरिया त्यो दुईवटा मेन कुरा चाहिँ हाम्रो दाँतबाट चाहिँ टाढो हामीले चाहिँ एकदमै सफा गरेर टाढा राख्न खोजेको हो। प्लस अनि हामीले चाहिँ बिहान बेलुका तपाईँहरूलाई किन ब्रस गर्नुहोस् भनेको भने नछुटेकन चाहिँ अघि भने टाइम खानेकुरा हाम्रो मुखमा रहन्छ, तर यदि ब्याक्टेरिया पनि त्यहाँ लामोसम्म बसेन भने त हाम्रो दाँतमा त त्यो ड्यामेज गर्ने भएन नि त। तर यदि हामीले चाहिँ त्यो ठाउँमा चाहिँ ब्याक्टेरिया र खानेकुरा चाहिँ धेरै लामो समय राख्यौँ भने चाहिँ, सफा नगरी राख्यौँ भने त्यहीँ चाहिँ हाम्रो चाहिँ क्याभिटी सुरु हुने हो। आशा छ यो कुराहरूले तपाईँलाई अलिकति धेरै नै ज्ञान दियो होला। यति भन्दै आजलाई भने बिदा चाहेँ। फेरि पनि हजुरहरू सामु चाहिँ यस्तै जानकारीमूलक टपिकहरू लिएर आउने नै छु। आजलाई भने बिदा, धन्यवाद।